आदरणीय दर्शकवृन्द नमस्कार। सागरकी डायरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म सागर बुढा आज पनि ग्रेटर नेपालको विषयमा कुरा गर्दैछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरकी डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई गएर क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई क्लिक गरेर अलमा प्रेस गरिदिनु होला। अब सुरु गरौँ। आदरणीय दर्शकवृन्द, हामीले सुगौली सन्धि भारतसँग गरेका होइनौँ, हामीले सुगौली सन्धि बेलायतसँग गरेका हौँ। याद राख्नुहोला, हामीले सुगौली सन्धि भारतसँग गरेका होइनौँ, हामीले सुगौली सन्धि बेलायतसँग गरेका हौँ। र 4 मार्च 1816 का दिन त्यो सुगौली सन्धि छल र कपटले गरिएको हो र हाम्रो विशाल नेपाल, ग्रेटर नेपालको एक तिहाईभन्दा पनि बढी भूभाग छल र कपटले भारतमा मिसाइएको हो सुगौली सन्धिको माध्यमबाट। र सुगौली सन्धि गरेको 9 महिना पछाडि पूर्वको तराई भूभाग हामीलाई फिर्ता गरे अङ्ग्रेजहरूले र त्यसैको 40 वर्ष पछाडि हाम्रो पश्चिमको तराई भूभाग फिर्ता गरे। कञ्चनपुर, कैलाली, बाँके, बर्दिया यो पश्चिमको तराई भाग पर्दछ। र नेपाल र भारतले 31 जुलाई 1950 मा शान्ति र मैत्री सन्धि गरेको छ। त्यस सन्धिको धारा 8 हाम्रो पक्षमा छ। 1950 को सन्धिको धारा 8ले यो सन्धि लागू हुनुभन्दा पूर्वमा गरिएका सम्पूर्ण सन्धि र कबुलनामा पत्रहरू जो पनि हामीले गरेका छौँ ती सबै खारिज हुन्छन् भन्ने देखाएको छ। त्यसमा क्यान्सल अल गरेको छ। त्यसैले यसैका साथै हाम्रो सुगौली सन्धि पनि खारिज हुन्छ। तर पनि हाम्रो सुगौली सन्धिमा गुमेको भूभाग भारतले फिर्ता किन गर्दैन? र अर्को कुरा, जब अङ्ग्रेजहरूले भारतलाई आजाद गरेर इन्डिया इन्डिपेन्डेन्ट एक्ट जारी गरेर इन्डियालाई आजाद गरेर जाँदै थिए, त्यतिखेर पनि उनीहरूले भनेका थिए कि हामीले जुन जुन भूमिमा राज्य गरेका छौँ त्यो पहिलाको त्यो अब फिर्ता पाउनुपर्छ सबैले भनेर गएका थिए। तर पनि भारतले किन हाम्रो भूमि फिर्ता गर्दैन त? 1950 को शान्ति र मैत्री सन्धिको धारा 8ले सुगौली सन्धिलाई खारेज गरे तापनि भारतको संविधानका अनुसार यो हाम्रो भूभागलाई उनीहरूले अस्वीकार गर्ने स्थिति छैन। र मेची पारी र महाकाली पारीको त्यो भूभाग तबसम्म इन्डियाको हुन्छ भनेर हामीले मान्नुपर्छ जब हाम्रा नेपालको तर्फबाट र भारतको तर्फबाट यो सुगौली सन्धिलाई रेक्टिफाई गर्छन्, परिमार्जन गर्छन्, तब बल्ल मात्र मेची पारीको र महाकाली पारीको त्यो जमिन भारतसँग छ भन्ने हामी मान्छौँ। तर त्यो गर्न अहिले कसैले सक्दैनन्। तर अब नेपालका प्रधानमन्त्री, राष्ट्रपति, सांसदहरू इत्यादि कसैसँग यस्तो पावर छैन, कसैसँग यस्तो शक्ति छैन जसले सुगौली सन्धिलाई रेक्टिफाई परिमार्जन गरेर कि अब त्यो जमिन भारतसँग रहोस् र भारतले नै त्यसको उपयोग गरोस् भन्ने। तर ग्रेटर नेपाल फिर्ता ल्याउनको लागि हामी सबै 3 करोड नेपालीले एकै आवाज र एकै स्वरका साथमा बोल्नुपर्छ र आवाज उठाउनुपर्छ, सरकारलाई दबाब दिनुपर्छ। यो काम सरकारको तर्फबाट हुन्छ, हामीले त सिर्फ सरकारलाई दबाब दिने मात्रै काम हो। र यसो गऱ्यौँ भनेदेखि अबका आउने दिनहरूमा ग्रेटर नेपाल छिट्टै प्राप्ति हुन्छ। 5-10 वर्ष पनि कुर्नु पर्दैन, छिट्टै यही मोदीकै पालामा नेपाल पुनः ग्रेटर नेपालको रूपमा बदलिन्छ र यो 100% हो। चीनलाई दुश्मन बनाएर अमेरिकी सेना नेपालमा उतारेर तिब्बत टुक्र्याउने, तर यस्तो अभियानमा हामीले कदापि पनि साथ दिँदैनौँ। किनभनेदेखि 1792मा चीनसँग एउटा हाम्रो सन्धि भएको छ। त्यो सन्धिमा चीनले भनेको छ कि कुनै पनि विदेशी सेनाले नेपालमाथि आक्रमण गर्छ भनेदेखि हामीले त्यो आक्रमणलाई विफल पार्न सधैँ साथ दिनेछौँ। र अब हेर्नुहोस्, अमेरिकी सेना नेपालमा उतारेर चीनको तिब्बत टुक्र्याउने अभियानमा हामीले भारतको साथ दियौँ भने चीनका सेना नेपालमा प्रवेश गरे भनेदेखि के हुन्छ त? यो त सानोतिनो खेल होइन। तर अहिलेसम्म भारतले सुगौली सन्धिमा गुमेको भूमि फिर्ता दिँदैनौँ भनेको छैन। उसले त के भन्दैछ भनेदेखि त्यो भूमि हामीले अङ्ग्रेजको तर्फबाट पाएका हौँ र त्यसमा हामीले चलन भोग गर्दैछौँ। अङ्ग्रेजबाट त भारतले आफ्नो एकीकरण पायो। 562वटा राज्यलाई एउटै ठाउँमा समेटेर एउटा विशाल भारतको निर्माण अङ्ग्रेजहरूले गरिदिएका थिए। तसर्थ अङ्ग्रेजहरूको 90 वर्ष उपनिवेशमा लडेको भारतले हाम्रो भूमिलाई उपनिवेश बनाउने उसको अधिकार छैन। त्यसैले हामीले आवाज उठाउनुपर्छ र सरकारलाई दबाब बनाएर सरकारको तर्फबाट यो सुगौली सन्धिमा गुमेको भूमि फिर्ता ल्याउन लगाउनुपर्छ। यदि हाम्रा सरकारका उच्च पदाधिकारीहरूले भारतसँग सुगौली सन्धि फिर्ता मागेमा भारतले अवश्य पनि दिनुपर्छ। देश दिन मान्दैन भनेदेखि हाम्रा जो सेना छन् गोर्खा रेजिमेन्ट, भारतमा हाम्रा गोर्खाली सेनाहरू छन्, त्यसलाई हामी अब फिर्ता लिन्छौँ, त्यो सेना सम्बन्धी त्रिपक्षीय सन्धिलाई हामी खारेज गर्छौँ भनेर यसरी प्रश्न उठायो भनेदेखि भारत डराउँछ र हाम्रो भूमिलाई फिर्ता दिन्छ। तर दुःखको ठुलो कुरा के छ भन्दाखेरि हाम्रा नेपालका नेताहरू उही भारतसँगै डराउँछन्। हाम्रो कुर्सी जाने हो कि हाम्रो सरकार ढल्ने हो कि भन्ने इत्यादि कुराले डराउँछन्। र ग्रेटर नेपालको मुद्दा फणीन्द्र नेपालजीले जेनेभामा राख्नुभएको छ, जुन यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ।
Mr. President, India has been violating the basic norms of human rights, humanity and independence since 1947. Not only that, India also has been footing against the UN Declaration of Decolonization. As Clause 1 and 8 of the Nepal-India Peace and Friendship Treaty nullifies the Sugauli Treaty, all the territory about 60,000 square kilometers has to be returned by colonial India to Nepal. Greater Nepal Nationalist Front always has been raising the voice against the Indian illegal occupation of Nepali lands. Not only this, India is consistently encroaching upon Nepal's land by removing border pillars deliberately. As a large number of Indian paramilitary force has been occupying about 400 square kilometers in Kalapani area since 1962. Foreign army's presence in an independent country is a joke to her sovereignty. I request the UNHRC, it is a must necessary to take a serious note of Nepalese concerns. It is hoped that concrete support and priority will be given to Nepal to stop India's expansion of territorial desire.
र अब आउने आगामी दिनहरूमा सुगौली सन्धिमा गुमेको त्यो भूमि ग्रेटर नेपालको रूपमा छिट्टै नै परिणत हुन्छ र यो ग्रेटर नेपाल हुनदेखि रोक्न न त नेपालका प्रधानमन्त्री, नेपालका कुनै उच्च अधिकारीहरूले सक्नुहुन्छ, न त भारतको कुनै उच्च पदाधिकारीहरूले सक्नुहुन्छ, कसैले पनि रोक्न सक्नु हुँदैन यो ग्रेटर नेपाल हुनबाट। तसर्थ तपाईँ हामी अब जाग्नै पर्छ र फणीन्द्र नेपालजीको अभियानमा साथ हामीले दिनुपर्छ। ग्रेटर नेपाल राष्ट्रिय मोर्चामा सहभागिता भई हामीले एकैसाथमा यो आवाज उठाउनुपर्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।